भने नि थर्ड क्लासको केटीहरूको नाम लिन्छ होइन, अनि कहिले कहिले कुरा पनि गर्छ।
अनि त्यो त्यति पनि नभयो भने यो तेरो मेरो यो होइन, मैले अब भन्दैन, यहाँ सुन, अब भनेन यहाँ
अब फेरि भयो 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 पुग्यो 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 भयो, खै देशको बारेमा बोल्नु म पुग्यो, खै
सुन न, ल पक्न,
होइन भाउजू, तपाईँलाई एउटा क्वेसन।
होइन, छोड छोड भयो भयो कि भयो कि
होइन होइन होइन, ल भनेन, ल सरी, कान समात्छ, पक्न पक्न, यहाँ बहिनीहरू आएको थियो, इन्टरभ्यू दिइरहेको छु यार, प्लिज त्यसो नगर्न यार, ए नगर्न नगर्न
भयो खै ए रिस उठ्छ
भाउजू ल दाइ, अर्को कुरा भाउजू सुन्नु न, अहिले जस्तो
नगर्न, त्यो खाइँदैन, नरिसान नरिसान, त्यो
भने हो कि होइन? अस्ति 3 दिनसम्म मैले नबोलेको,
पास्ट is past.
3 दिनबाट बल्ल हिजो कम्प्रोमाइज भएको।
3 दिनसम्म मैले नबोलेको।
भाउजूले त डिभोर्सै माग्नु भएको त, डिभोर्सै माग्नु भएको तपाईँसँग।
हँ, जाने कहाँ?
जाने कहाँ?
होइन होइन, उसले सक्छ, किन भन न, यो घरै उसको नाउँमा छ, डिभोर्स गरेर मलाई यहाँमा लात हानेर निकाल्न सक्छ। अनि मैले फेरि चाहिँ टिकटकमा यस्तो भाइरल बनाइदिन्छु कि, अनि त्यसले चाहिँ फेरि
मलाई त्यो घर पनि चाहिएन होइन, मलाई त्यो टेन्सन पनि लिँदैन। धेरै भयो भने म जस्तो बस्नु सक्यो भने आऊ न, ल्याऊ न त यहाँ, ल्याऊ न।
अझ त ल्याऊ भनेको म सक्दैन, म सक्दैन यार, म सक्दैन।
अनि के गर्छु अब, के गर्छु ल्याऊ न त।
अब मेरो बुढी चाहिँ 55 56 57 58 58 58।
किन त्यो रिपिट गर्ने भने कि कतिजना छ त्यतिजना त कति थक्यो थक्यो योसँग होइन, कति
अलि अगाडिको कुरा
कहिले बिर्सिसक्यो, कहिले
त्यही मैले भने, त्यही
तपाईँ अहिले भर्खरै हेर्दै लपक्कै भएछ
कहिले
भनेको यो छ नि, यो दिमाग चाहिँ कहाँ हुन्छ थाहा छ?
आजको भनेको कि पहिलाको भनेको?
यहाँ हुन्छ, यहाँ हुन्छ दिमाग, यहाँ दिमाग हुन्छ, अनि त्यो बिर्सिन्छ, अनि यो दिमाग सर्दै आउँछ।
त्यसरी बजाउनु भयो म त नमस्कार।
ल होइन, कस्तो कुरा गरेको त होइन, केटीहरू तल भने हो, सम्पूर्ण केटीहरूलाई नरिसा है,
के गरेर त त्यो
भनिदिनु।
कति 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 कति। हिजो पनि रोएको थियो है, हिजो होइन अस्ति हो बुढी, त्यही हेरेर रोएको थियो।
त्यही इन्टरभ्यूले होइन भाउजू,
अनि मलाई भन्छ बुढा मलाई सुखै पाएन, यो उमेरमा आइसक्यो, नाति भइसक्यो, सुखै पाएन। होइन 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 होइन,
सौता भएको मैले त्यो पाप धोले छैन नि। मेरो सौता भएको, मेरो सौताको 4जना छोरी छ। मैले त यो भनिरहेको, आफूले थाहा पाएको त भनिराखेको छ त।
म
एउटा पनि नातिहरू 7जना छ।
अरू 6जना केटी कहाँबाट आए?
त्यो धुत्नी धुत्नी
स्त्री चरित्र दैव नजान हे भगवान्, अब म कसरी भन्ने हो के है?
धुत्नी भने धुत्नी धुत्नुसम्म धुतिसक्यो कि धुत्नसम्म सुनसम्म बनाइसकेछ है।
अब धुँदैन, यहाँ सुन म भन्छु, अब म तँलाई भन्छु एउटा कुरा, मैले हो त, म त आफै खतम भनिरहेको छु नि, अब म त थर्ड क्लासै भनिरहेको छु नि मैले आफू आफूलाई, मैले हो तेरो बुढै थर्ड क्लास छ त, अब अर्कालाई किन दोष दिन्छौ यार?
धुत्दैन, खत्तम खत्तम केटीहरू नाम लिन्छ, थर्ड क्लासको केटीहरू नाम लिन्छ। तपाईँ भने होइन, केटीहरू भनेको नि खत्तम हो।
रुचाउँदैन क्या, यो चाहिँ सत्य कुरा हो।
ल दुईजना बहिनी छ नि त, दुईजनालाई एकछिन सोध न, त्यसरी बोल्दाखेरि कसरी हुन्छ?
आफ्नो श्रीमान कतै
आफ्नो श्रीमानले त्यसरी बोल्यो भने कस्तो हुन्छ भन न ल,
ल
हँ?
बहिनीहरूलाई सोध न, यसरी बोल्यो
आफ्नो श्रीमानले
ए बहिनीहरू कस्तो हुन्छ?
कस्तो
त्यसलाई पनि काटेर फाल, यही त कानुन चेन्ज गर्नुपर्छ के। त्यस्तो मान्छे त्यो पानै जान दिन्छ। इन्डियामा मोदीजीले गरेको छ नि, एकदम महामहिम मोदीलाई सेल्युट, त्यो मर्डर सबैलाई चाहिँ नि उसको आमाले फाइट गरेर पछि सबैलाई झुन्ड्याएर मारिदियो होइन। नेपालमा यो कानुनै हुँदैन के नानी, त्यही त म लडिरहेको छु, नेपालको कानुन ठिक छैन भनेर के। यस्ता कानुनहरू धेरै छैन है, 8-10 वटा छ निफन्नु पर्ने।
भाउजू अहिलेसम्म तपाईँले कतिचोटि डिभोर्स माग्नु आफ्नो बाटो?
मेरो सासूले पनि धेरै त्यो बेला डिभोर्स थिएन, रिसाएर माइत बसेको थियो। लास्टमा चाहिँ मेरो ससुरले के थाहा पायो भने है, मलाई मेरो जेठी जो बुढी छ, जेठी भनौँ न अब त्यहाँ मेरो सासू त अब यहाँ सुन एउटा, अब म म्यासेज दिनेछु के, म म्यासेज के दिनेछु भने, कसैले लभ गरे पनि डेटिङ जानु अगाडि विचार गर्नु फर्स्ट है। त्यो जो तिमीले लभ गर्छ नि, अहिलेको सामाजिक सञ्जाललाई फाइन्ड आउट गर्नु, केटाले पनि केटीले पनि कि यो केटी कस्तो छ, यो केटा कस्तो छ भनेर के, अनि आमा बाउको ध्यानमा राख्नु।
स्कुल कि त्यो कहाँ जाने भनेर गएको थियो होइन।
ए ट्युसन हो कि के हो? ट्युसनको लागि
अनि त्यसपछि मम्मी मलाई पनि खाना पकाइराख्नुहोस् भनेको थियो होइन। अनि हुन्छ भनेर पकाइराख्यो होला। त्यसपछि खाना पाक्यो, आउँदै आएन आउँदै आएन आउँदै नआएपछि कहाँ स्कुलमा कहाँ फोन गरेछ होइन, साथीहरूको घरमा पनि फोन गरेछ, अनि स्कुलमा पनि फोन गरेछ, आएको छैन भनेपछि एकैचोटि फोन आयो होइन त्यसको मम्मीलाई, के अरे त्यसको बच्चाको नाम पनि मैले सुने छ, त्यो तपाईँको छोरी हो हो भन्दाखेरि कहाँ जङ्गलमा अरे होइन,
इनिसा जङ्गलमा मारेर जङ्गलमा फालेको, पहिला जबरजस्ती करनी गरेर
मारेर जङ्गलमा मार्यो मार्यो भन्ने छैन कि यहाँ बेहोस भइराखेको छ, तपाईँ यता आउनु पर्यो भनेपछि जानु भएन। गएपछि बच्चा त पुरै ब्लडै ब्लड भएर 4जना 5जना कतिले बलात्कार गरेर रहेछ
ब्लडै
कति
प्रेमी सहित गरेर
होइन।
वर्षको
4जना।
प्रेमिका भनेर के गर्ने भनेको।
सपनीमा छुन र मुनु छ, सपनीमा छुनु र मुनु छ, एउटै सम्झिरुनु छ लोग्ने छुच्चो छ, छुच्चो छ है छुच्चो छ है छुच्चो छ,
हुँदैन त्यस्तो लक्क।
हुँदैन भने पनि लोग्ने तिम्रै छ। हामीले धेरै हन्डर मैले भने नि मोटरसाइकल बेचेर के 42 सालमा एक्सल बेचेर ट्याक्सी किनेर म बिरामी हुने गरी चलाएको तैँले पनि देखाएको छ हो होइन। फेरि यो लाइनमा बस्दाखेरि यो बिरामी हुँदाखेरि मैले फिल्म लाइनमा जानुपर्ने बाध्य भएर नारायणपुरीलाई पनि धन्यवाद दिनुपर्छ कि नारायणपुरीले बिएनबीमा भर्ना गरेको त्यो सच्चा मेरो चाहिँ पारिवारिक भाइ हो कि नारायणपुरी चाहिँ होइन। म र उसको तालमेल अहिले पनि राम्रो छ, ऊ अहिले अमेरिकामा छ। सबैलाई मेरो बुढीले जुन जुन मान्छेहरूलाई भनेको जस्तो राम्रो मान्छे परिदियोस् भन्छु म, जसको घरबार बनोस् है। सबभन्दा ठुलो जसले जे जतिजना बहिनीहरू आए पनि या केटाहरू आए पनि बहिनीहरूको लाइफमा पनि केटाहरू पनि आउँछन्, त्यो के विचार गरौँ भन्दाखेरि मेरो घर कस्तो थियो पहिला विचार गर्नु। म कस्तो बेला मेरो बुढाले मलाई साथ दिएर यहाँ पुगेको हो। सबैलाई नमस्कार। स्टार्टिङमा के गर्ने, गृहमन्त्री अगाडि छ है। अब म गाना नआए पनि गाइदिन्छु है, प्रमोसन पनि हुन्छ, म प्रमोसन पनि धेरै गर्छु, गाना गाइदिन्छु है। सपनीमा छुन र मुनु छ, सपनीमा छुनु र मुनु छ, एउटै सम्झिरुनु छ लोग्ने छुच्चो छ, छुच्चो छ है छुच्चो छ है छुच्चो छ,
हुँदैन त्यस्तो लक्क।
हुँदैन भने पनि लोग्ने तिम्रै छ। ओके ओके, एनिवे हेर अब लोग्नेलाई कन्ट्रोल गर्ने श्रीमती हुनुपर्छ होइन।
हुँदैन है, म
जे होस् कन्ट्रोल गर्न सक्यो भने मेरो बुढी जस्तो हुन्छ है, यो चाहिँ कन्फर्म कुरा हो होइन। अब खराब भगवान्हरूसँग हामी त उहाँको सन्तानहरू हो, अलिअलि खराब त हुन्छ। म धेरै खराब छैन, अलिअलि छुच्चो र खराब छु। मलाई पहिला I'm sorry बुढी है, केही भन्नु छ?
बाँकी छ भन्न।
ल भन्नु त के छ ल, आज तेरो मेरो वार ल, तप वार होइन नानी, तप वार ल ल ल वार
रोक न एकछिन। किन किन वार वार किन गर्ने?
के आर कि पार।
पार त कति भइसक्यो भइसक्यो, वार गरिसक्यो मैले, पार पनि भइसक्यो।
यसको चाहिँ हाइलाइट के थाहा छ, यो यसको नेटवर्क तगडा छ। मलाई सिङ्गल बनाउनुमा चाहिँ नेटवर्क चाहिँ तगडा छ तेरो हो होइन। त्यो तगडा के छ भने मलाई केही परेको फर्स्टै फोन जान्छ वसुन्धरा भूषाल दिदीका एक, दोस्रो जान्छ शिवदाईका है, मैले थाहा पाएको, तेस्रो जान्छ विपना थापा कहाँ, चौथो जान्छ राई समालका पनि खबर पुग्छ।
छैन है अहिलेसम्म कहिले पनि कहिले त्यो त इन्टरभ्यू हेरेर होला नि त।
राई समालले मलाई किन गाली दियो त यार त्यो बेला राजेन्द्र, त्यो बेला इन्टरभ्यू थिएन राजेन्द्र, तिमीलाई चाहिँ
थियो किन थिएन, बाफलमा भयो नि त, बाफलमा
तिम्रो चाहिँ तैँले चाहिँ बुढीलाई बहुत दुःख दिनेछ होस गर भनेको थियो कि राजेश। म पनि भन्छु तिमीले भाउजूलाई चाहिँ दुःख नदियो होस गर तिमी पनि। अब हेर, मैले जहिले पनि एउटै कुराले म छेकेको कुरा के भने मेरो ससुरोकै 4-5वटा श्रीमती भएको, कृष्ण कन्हैया हो मेरो ससुरो, प्राउड टु से म उसको ज्वाइँ रहेछ। म अलिकति सकुनी जस्तो त हुनु पऱ्यो नि
तर मलाई त्यस्तो मन पर्दैन।
होइन। हरेक श्रीमतीले चाहिँ श्रीमानलाई कसैले भनेको मन पराउँदैन, यो हो। म पनि लेडिज भए भए म त झन् पुरै हतियार लिएर जान्थेँ होला होइन। तिमीले धैर्य गर्यो र आजसम्म यहाँ टेकियो नानी,
दाइ एकदमै धेरै स्वागत छ दाइ भाउजूलाई।
स्वागत। आज के लड्नु विचार छ? म त लड्ने हो, म त फेरि फकाउने हो। आजकल त टिकटकमा गीत हालेको हालेको छु, म फेरि हालिदिन्छु। यो चाहिँ हाम्रो बहिनीहरूको दिदीहरूको एउटा चाहिँ भगवान्ले के शक्ति दिएछ भने 7वटा भर्याङ चला 7वटा मन फ्याट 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 जान्छ। अनि त्यो सँगसँगै एउटा चञ्चल सँगसँगै रिसाउँदा दुर्गा जस्तै रिसाउँछ, तर भयङ्कर सरस्वती जस्तो पनि छ कि। त्यो सरस्वती माताले चाहिँ बचाएर आयो मलाई।
भाउजू एकदम धेरै रिस उठेको छ दाईसँग, मलाई थाहा छ होइन?
अस्ति तिम्रो इन्टरभ्यूमा के त स्वर नखुलेर होइन तैँले भनेको? ल ल भन्न भन् भन्।
ल भन्नु भाउजू, आज तपाईँको दिन, तपाईँ यति बेला मौन अवधिमा हुनुहुन्छ दाई।
यो भनेको मैले म एउटा चाहिँ म आफ्नो सेफ्टी लिन्छु। मलाई भन्नु अगाडि राजेन्द्र खड्गी बनाउने सबै दर्शक सामु क्षमा चाहन्छु। आज केही भएर मेरो मिसेसबाट मबाट गल्ती भयो भने माफ गरिदिनु। तपाईँहरूले गरेर म यहाँ पुगेको त्यो चाहिँ नबिर्सिनु। ल भन्नु।
ल भाउजू, ल आज दाई मौन अवधिमा हुनुहुन्छ, आज भाउजू मात्रै बोल्ने।
हो त बोल न। अब यो चाहिँ म त बोलेको छु, म त पोडकास्ट दिएको दिएछु, देशको लागि बोलिरहेको छु।
कति बोल्नु होइन,
आएको सबै चाहिँ समय परिस्थितिले खराब बनाएका हुन्, असल हुन्।
तपाईँ देशको लागि धेरै बोल्नु भएको छ होइन, आज भाउजूको लागि, ए तपाईँको लागि भाउजू बोल्नुहुन्छ।
बलियो बुढी। पहिला मेरो यसो गर, पहिला मेरो खराब बानीसँग बोल क्या।
आफू पनि बोल्नु पऱ्यो नि, आफू पनि बोल्नु पऱ्यो नि।
खराब म अनेस्टली भनेको है, मेरो जति ब्याटिङ गर्ने मेरो कमजोरीहरू भन ताकि अरूहरूको श्रीमानको पनि कमजोरीहरू चाहिँ क्लियर होस् कि।
पहिला खराब बानीबाट अनि त्यस पछाडि राम्रो बानी।
अनि त्यसपछि मैले भन्ने त बाँकी छ नि। ओके, मेरो
ल दाईको खराब बानीबाट सुरु गर्ने भनेर दाईले भन्नुभएको छ। अब दाईको खराब बानीबाट सुरु गरौँ आज हामी अन्तर्वार्ता।
आज खराबै खराब पहिला, किन देश पनि खराब परिस्थितिमा बितिरहेछ है। मलाई पनि खराबै खराब कुरा भन।
ल
मैले चाहिँ पुरा पर्मिसन दिएँ यार, जिन्दगी तैँसँग हो त, जति जे म खराब भयो भने तिमीसँग मसँग तिमी बाहेक त अरू हुने होइन अब होइन। तर भन यार, तैँले यत्रो वर्ष झेलेको कुराहरू, तैँले गरेको एउटा ग्रेनीमा एउटा राम्रो सन्देश पनि जाओस्, हरेकको श्रीमतीले श्रीमानलाई कन्ट्रोल गर्ने पनि एउटा तरिका जाओस् होइन नानी। ल अब म मौन बसेँ,
मौन अवधिमा दाई
म जाउँ होइन, म फेरि इन्ट्री गर्छु।
नजानु तपाईँ, होइन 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 दाई, मौन अवधिमा हुनुहुन्छ तपाईँ।
मलाई एकदम मलाई सर्ट अच्छा कन्ट्रोल। ल भन,
ल भाउजू, दाईको खराब बानीबाट सुरु गर्नु पर्यो आज।
मेरो पाला दाइको खराब बानी दाइ आफैले थाहा छ नि, दाइ आफैले थाहा छ, दाइ आफैले थाहा छ कति खराब छ कति ज्ञानी छ होइन, कहाँनिर कस्तो छ त्यो आफैले थाहा छ नि त।
मेरो खराब बानी छ ल भन। ल ज्ञानी त 5% होला यार।
मौन अवधिमा
ए
5%
हुनुहुन्छ।
5% ज्ञानी।
ज्ञानी त 5% त हो नि यार, खराब त अनि 95% ल भन न।
चाहिने नचाहिने, चाहिने नचाहिने नबोलो भन्छु कि म, होइन? हो कि होइन?
होइन बुढी, हेर
मौन अवधिमा दाइ, मौन अवधिमा बोल्न पाइँदैन, मिल्दैन मौन अवधिमा,
अलिअलि मलाई काउन्टर हान्न देऊ न,
होइन, यता यता बस न, के म उठेर जाउँ
मिल्दैन।
पर्दैन। ल बोल, ल ल भन ल।
अनि किन त? जे पनि चाहिने नचाहिने नबोल होइन, गइसकेको कुराहरूलाई फेरि रिपिट नगर, त्यस्तो लाग्छ मलाई होइन। नानीहरूलाई पनि भन्छु है म आज, त्यो पुरानो कुराहरू निकालेर कसैले पनि त्यस्तो कसैको घरमा पनि होइन बुढाबुढीलाई क्वेसन चाहिँ नगर यस्तो, साँच्चै भनेको यो चाहिँ नि है। किनभने हो कि होइन, अस्ति 3 दिनसम्म मैले नबोलेको,
Past is past.
3 दिनबाट बल्ल हिजो कम्प्रोमाइज भएको।
3 दिनसम्म मैले नबोलेको।
भाउजूले त डिभोर्सै माग्नु भएको त, डिभोर्सै माग्नु भएको त तपाईँसँग,
हँ जाने कहाँ?
जाने कहाँ,
होइन होइन, उसले सक्छ, किन भन न, यो घरै उसको नाउँमा छ, डिभोर्स गरेर मलाई यहाँमा लात हानेर निकाल्न सक्छ। अनि मैले फेरि चाहिँ टिकटकमा यस्तो भाइरल बनाइदिन्छु कि, अनि त्यसले चाहिँ फेरि
मलाई त्यो घर पनि चाहिएन होइन, मलाई त्यो टेन्सन पनि लिँदैन। धेरै भयो भने म जस्तो बस्नु सक्यो भने आऊ न, ल्याऊ न त यहाँ, ल्याऊ न, अनि के गर्छु अब, के गर्छु ल्याऊ न त।
अझ तैँले ल्याऊ भनेको म सक्दैन, म सक्दैन यार, म सक्दैन। अब मेरो बुढी चाहिँ 55 56 57 58 58 वर्ष भइसक्यो।
किन त्यो रिपिट गर्ने भने कि कतिजना छ त्यति त कति थक्यो थक्यो योसँग होइन।
अब तँलाई म धोका दिन्न होइन,
ल बाहिर केटीहरूले नानी होइन थक्ने धुक्ने बाहेक केही हुन्छ? ल उसलाई केही पऱ्यो, दाइलाई केही पऱ्यो रे होइन, पहिला पनि बिमारी भइसक्यो, कसै नआयो त?
त्यो त हुँदैन। तपाईँ अगाडि आउनु,
आफ्नै छोरीहरूले हेरेन, आफ्नै बुढीले हेरेन भने कसले हेर्छ?
किन आउँछ?
बाहिर केटीहरूले हेर्छ?
आफैलाई भन्छ यार, गएको कुरा नगर,
गएको कुरा नगर होइन, कहिले कहिले आउँछ यस्तो कुरा, एउटा दुइटा आउँछ। मैले त्यही भएर
आउनुपर्छ।
आउनु हुँदैन दाइ। पास्ट is past, सकिसक्यो हो कि होइन?
हो हो, अब यो चाहिँ मैले भने एक दिनको जिन्दगी हो कि, झगडा गर्ने यो उज्यालोमै होस आएको बेला गर्ने, सुतेपछि होसै हुँदैन, भोलि उठ्छ उठ्दैन ग्यारेन्टी हुँदैन।
अब प्रेजेन्टको कुरा गर्ने हो कि?
तै पनि
अब कस्तो छ नि, अनि त्यस्तो दाइले के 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 बनाइराखेको हुन्छ होइन, के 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 गरिराखेको हुन्छ, अनि मलाई टेन्सन हुन्छ कि।
हो,
अनि टेन्सन भयो भने मेरो मुख अँध्यारो हुन्छ होइन,
तपाईँले गर्दाखेरि भाउजूलाई नि।
अँध्यारो भयो भने मेरो गाडी एक्सिडेन्ट भयो जस्तो हुन्छ, जहिले अँध्यारो हुन्छ नि त्यो दिन मेरो चाहिँ क्षति भइरहेको हुन्छ कि।
अँध्यारो हुन्छ।
ल
अनि थाहा हुँदा हुँदा किन त्यस्तो गर्ने त?
अब निस्किन्छ त नि, आफैले मलाई यस्तो काउन्टर हानेछ, बाँकी छ भनेछ,
होइन त? बाँकी मैले छ भनेको त्यो चाहिने नचाहिने कुरा चाहिँ नगर भनेको, चाहिने नचाहिने केटीहरूको त्यो बाहिरको केटीहरूको कुरा नगर भन्न खोजेको हो मैले।
आफू चाहिँ हेर तैँले जति भने पनि यो छ नि लोग्ने मान्छेहरू साला पापी हुन्छ के
ल पापी भए तपाईँ बस्नु, मलाई चाहिँ होइन, म साँच्चै भनेको मन पापी भयो भने होइन, मन लोभी भयो भने, कुरा लोभी भयो भने मलाई चाहिएन, मलाई चाहिएन, मलाई चाहिएन।
होइन, किन त्यस्तो होइन, मन पापी हुन्छ भनेको होइन, मन पापी हुन्छ भनेको। म त सुध्रिसकेँ नि यार, त्यसो नभन्न यार।
त्यो चाहिँ
होइन,
अस्तिको
भइसकेको कुरा
अब भएको कुरा
अन्तर्वार्तामा म
निकाल्नु, मलाई बस्न चाहिएन।
पनि मन पापी हुन्छ, पापी नहुनु भन्न नपाउने भए बिचमा काटिन्छ त, अनि म के भन्ने भने मन पापी हुन्छ, त्यो पापी नगर्नु, आफ्नो बुढीलाई सम्हालेर राख्नु। जो छ जसलाई छ, जसले आफ्नो जिन्दगी हेरेको छ, राम्रो घर छोडेर आएको छ, गोजाइ खाएको छ होइन, मेरो गोजाइ खान्छ, एकदम गोजाइ खानुपर्ने स्त्री पनि थियो, तर सरी माग्छ आज। हरेक लोग्नेले चाहिँ सरी भन्न पनि सिक्नुपर्छ है।
भाउजूलाई
पैसा कमाएर दियो भने सान छोड्नु पनि हुँदैन, किन परिवार पाल्नु होइन, घाँडो त हामीले भिराइदिने हो नि उनीहरूलाई त। त्यसपछि त्यसलाई कसरी स्याहारेर त्यसलाई कसरी बनाउने, त्यसलाई चाहिँ गमलामा राखेर सजाउनु सजाएर बनाएको छ नि, आज यहाँ पुगेको छ होइन। त्यो गमलामा परेको फुलहरूले पनि के आमाको महिमा बुझ्नु भन्छु कि म, बाउसँग कसरी ट्र्याकल गरेर के बाउको कस्तो चाहिँ नराम्रो राम्रोलाई होइन। अनि अरू अरू सब म के भन्छु भने श्रीमतीहरूले पनि एउटा के श्रीमानले के खोजिरहेको हुन्छ नि, मेरो बुढाले एकदम यो त राम्रो गरेछ है, राम्रो भनिदिनुपर्छ कि, हामीले पनि भन्नुपर्ने, मलाई thank you नदिने भनेर सोध्नुपर्ने कि, यो चाहिँ सिक्नु पऱ्यो कि। मैले यो भने ल
त्यो thank you भन्नुभन्दा अगाडि छ नि आफूले पनि राम्रो बोल्नु पऱ्यो कि, आफूले पनि चाहिने भन्नु पऱ्यो।
ओ होइन, त तँलाई राम्रो गरेको बेला त thank you भन्नु पऱ्यो नि, मैले खोइ त बुढी thank you भनेर एक दुईपल्ट आएर मैले भनेको कुरा उसको उसले नभनेको कुरा मैले गरेँ भने thank you है बुढा भन्छ।
अनि मैले पनि राम्रो गरेँ तर मैले पनि thank you भन्छु त।
मैले चाहिँ यसपालि मैले के मनमा छ भने उसले थाहै नहुने नहुने गरी मैले सरप्राइज दिइरहेको छु कि अब यसको टाइम हो कि त्यो सरप्राइज दिने।
ल सरप्राइज चाहिँ के के पाउनु भाउ
आज पनि सरप्राइज छ, अब यहाँबाट सकेपछि म सरप्राइज दिन्छु, अहिले बोल्दैन म, किनभने म कसको लागि बाँच्ने, यसको लागि,
श्रीमतीको लागि?
म कसको लागि बाँच्ने त?
तिम्रो कसको लागि, मेरो लागि।
अनि बराबर भयो नि त
त्यो भएर मैले भनेको हो।
यो हो नि त।
होइन।
त्यस कारण मैले चाहिँ साँच्चै बुढी है, मैले तँलाई चाहिँ एक वर्ष जति होला मैले सरप्राइज दिएको रहेछु है, तिमीले नसोचेको कुरा
6 महिना जति भयो,
हो भाउजू, सरप्राइज पाइराख्नु भएको छ।
हो 6 महिना जति भयो है।
6 महिनै भयो ल, 6 महिनै जति भयो ल, म ड्याङ ड्याङ सरप्राइज दिइरहेको छु कि, किनभने अब यसको टाइम हो क्या, यसले चाहिँ भट्टा खाने टाइम हो त्यो चाहिँ। डोको खाने खाइसक्यो, हुर्काउने हुर्काइसक्यो, अझ पनि बाँकी छ, नातिहरू त आफ्नै रगत त हो।
भत्ता खाने बाँकी छ अझ पनि।
अब भट्टा खाने बाँकी छ नि, भट्टा भनेको लोग्नेले दिने,
बरु दाइले चाहिँ भत्ता खाने बेला हुन लागिसक्यो।
मैले
अब 4 वर्षमा भत्ता खाने बाँकी
मेरो भट्टा खाने सिद्धि हो, त्यस कारण त मैले भनेको।
मेरो त 13 वर्ष बाँकी छ है भत्ता खाने मेरो त।
मेरो त भट्टा सट्टा खाने चाहिँ भट्टा चट्ट पारिहाल्यो नि, केपी ओलीले लिएर गयो, शेरबहादुरले लिएर गयो, प्रचण्डले लिएर गयो, अब बालेन र रविहरू आउनेछ भट्टा खानलाई, खा भाइ मोटाउ, तर मेरो पनि खाएर दुई साग चाहिँ खुवाउने बाटो बनाइदियो, त्यही भन्छु म।
ओके भाउजू, तपाईँ हुन्छ नि यहाँभन्दा अगाडिको अन्तर्वार्तामा अलिकति चित्त बुझाएन मलाई भन्नुभएको थियो, कुन कुराले तपाईँलाई एकदम चित्त दुख्नु?
स्वर नआउँदाखेरि होइन, बाँकी छ भनेको
होइन होइन दाइ, अलि अगाडिको कुरा
कति कहिले बिर्सिसक्यो, कहिले
त्यही मैले भने, त्यही
तपाईँ अहिले भर्खरै हेर्दै लपक्कै भइसक्नु।
कहिले
भनेको यो छ नि, यो दिमाग चाहिँ कहाँ हुन्छ थाहा छ?
आजको भनेको कि पहिलाको भनेको?
यहाँ हुन्छ, यहाँ हुन्छ दिमाग, यहाँ दिमाग हुन्छ, अनि त्यो बिर्सिन्छ, अनि यो दिमाग सर्दै आउँछ।
त्यसरी बजाउनु म त नमस्कार
ल होइन, कस्तो कुरा गरेको त होइन, होइन केटीहरू तल भने हो, सम्पूर्ण केटीहरूलाई नरिसा है, है
के गरेर त त्यो सम्पूर्ण केटीहरूलाई, सम्पूर्ण लोग्नेहरूलाई होइन, सम्पूर्णले लोग्नेहरूले ठाउँमा उनीहरू आफै पहिला ठाउँमा बस्नु पऱ्यो कि, चाहिने नचाहिने कुरा गर्ने, चाहिने नचाहिने केटीहरूको कुरा नाम लिने, चाहिने नचाहिने केटीहरू लिएर हिँड्ने, त्यो नगर न, अनि ठाउँमा भइहाल्छ नि।
केटीहरू केटीहरू केटीहरू
अनि सबै ठाउँमा
साला यो साला म खराब मान्छे हुँ है,
हामी दुःख गर्ने अनि बाहिरको केटीहरूले मोज
अघि भर्खरै म खराब मान्छे होइन।
होइन त्यो भित्रको कुरा।
गर्ने हो कि होइन?
अनि तपाईँले यहाँभन्दा अगाडिको अन्तर्वार्तामा 7वटा बिहे गरेको चाहिँ किन भन्नुभएको त नि? त्यो 6
6वटा बिहे गरेको त्यही कुरामा त हामी डिस्कस भयो। अब कहिले पनि नानीहरूले पनि यस्तो चाहिँ नल्याऊ कि,
त्यो त हामीले अहिलेसम्म सोधेको छैन दाइ, कसले सोधेको?
छवटा
तर होइन है, होइन होइन है।
छवटा चाहिँ होइन, छवटा भनेको अब यो त सबभन्दा यही हो,
मैले थाहा हुँदा हुँदा मेरो होइन चौटा भनौँ न, हामी दुईजना भाइ कोही पनि थाहा छैन।
एउटा एउटा एउटा
अब अरू धुत्ने ठग्ने होइन, त्यस्तो पैसाको लागि जे पनि गर्ने कति छ कति छ, त्यस्तो कुरा नगर्नु भनेको।
होइन होइन, सबै बहिनीहरू छ नि, होइन होइन, जो पनि
दुई चारजना केटीहरूसँग मेरो पनि त डिस्कस भएको छ।
त्यो कुरामा डिस्कस पऱ्यो भाउजू घर आएपछि।
डिस्कस कस्तो डिस्कस हुन्छ हुन्छ
हेर लोग्ने साथी झगडा भएन भने महाकसम मजा आउँदैन, बुझ्यो?
हामी
जहिले पनि खिर खाएको जस्तो खिर खाएर आयो भने मजा आउँदैन के। कहिले काहीँ छ नि अमिलो पिरो साग तरकारी हालेर खानुपर्छ कि। जहिले झगडा भएको भनेको त्यही हो कि, अमिलो पिरो सिरो ठ्याक्क हुन्छ, फेरि खिर खाइहाल्छ अनि, होइन? हो कि होइन?
जसले खाएको त्यसले थाहा हुन्छ, मैले थाहा छैन।
ओइ ओइ
त्यस्तो अमिलो पिरो चिल्लो खा पनि छैन म त सारा
होइन, यो त यो कोरो खाइरहेछ, मलाई मात्रै खाइरहेछ, गिद्दी खान्छ।
गिद्दी खानु नपर्ने गरे भएको त होइन, गिद्दी खानुपर्ने नै छैन होला।
तपाईँले हो।
तिमीले बसुधीरलाई किन चाहिँ मेरो कुरा भने, शिवदाईलाई किन भनिस्, ल अरू भन्दैन म, अरू र एनबीलाई किन भनिस्, एनबीले एक एक चिज तिमीलाई भन्ने है होइन, तिमीले त्यो किन गरेको मैले एउटा आज सोध्नु मन लाग्यो कि।
ल
घर बचाउनलाई, घर बचाउनलाई, मेरो बच्चाहरू बचाउनलाई, बाहिरको अब के शराब नदिउँ होइन, त्यस्तो थर्ड क्लासको केटीहरूले खान्छ भनेर मैले बचाउनलाई गरेँ हो कि।
घर बचाउ उहाँ हो।
दिपनालाई गर्छु म होइन, बसन्त दाईलाई गर्छु म होइन, बसन्त दाईलाई गर्छु, अनि शिवराईलाई गर्छु म, एनबीलाई गर्छु, जो जोसँग मिल्छ होइन म सबैलाई गर्छु।
ल बसन्तलाई पनि छ
ल
अनि त्यो कसको लागि गरेको हो त?
होइन, त्यो हरेकले होइन होइन, यो हरेक दिदीबहिनीहरूले आफ्नो पक्का पक्का जसले आफ्नो घर बचाउँछ भन्नेलाई गर्नुपर्छ है।
आफ्नो हाम्रो घरको लागि गरेको हो कि बाहिरको केटीहरूले नखाओस् भन्नु।
तर एकदम ध्यान दिनु, कोहीले चाहिँ त्यसको मौकाको फाइदा लिएर युज गर्ने पनि धेरै हुन्छ। घर बिग्रेको कारण घरको कुरा मेरो त राम्रो राम्रो छ, के बसन्त दाई, बसन्त भूषाल दिदी, शिव दाई मेरो ठुलो दाई होइन, एनबी मेरो साथी, अनि त्यसपछि आएर चाहिँ बेला मौकामा यस्तै हुन्छ। अनि विपना बहिनी होइन,
मैले जललाई पनि भनेको थिएँ है पहिला,
जसलाई
हो,
जललाई पनि भनेको हो।
अब अरू कतिवटा नभन्नु पनि भन्छु, विचार गरेर भन्नु, किन मौकाको फाइदा उठाएर युज गरिदियो भने घर खतम हुन्छ नानी। सत्य कुरा गरेको धेरैजनाको घर छ नि, पीडा कसलाई भन्ने कसलाई भन्ने म नाम लिँदैन कि, धेरैको घर अरूले भाँडिदिएको छ नानी हो। त्यस कारण मैले के भन्छु भने
तपाईँको घर भाँड्ने पो मान्छे पनि त आएन नि।
मलाई भाँड्नै सकेन नि। मैले एउटा भन्छु कि तिम्रो र मेरो एउटा नेगोसिएट भएको थियो, हामीले नै सम्पन्न परिवार भए पनि हामीले चिया बेचेको छ, ग्लास माझेको छ, कुचो लगाएको छ, भाँडा पखालेको छ, भात पसल हालेन, हामीले चिया पसल हालेको थियो होइन, कोक खुवाएको छ, कोकको जुत्तो लिएको छ। हामी दुईजनाले गर्नुपर्ने हामीले दुःख गरेर स्ट्रगलमा चाहिँ तिमी सुत्केरीमा भात खान नपाएर एक राति त्यसै सुतेको पनि छ हो। ठुलो छोरीको बेलामा हामीलाई धेरै हन्डर, मैले भने नि मोटरसाइकल बेचेर के 42 सालमा एक्सल बेचेर ट्याक्सी किनेर म बिरामी हुने गरी चलाएको तैँले पनि देखाएको छ हो होइन। फेरि यो लाइनमा बस्दाखेरि यो बिरामी हुँदाखेरि मैले फिल्म लाइनमा जानुपर्ने बाध्य भएर नारायणपुरीलाई पनि धन्यवाद दिनुपर्छ कि नारायणपुरीले बिएनबीमा भर्ना गरेको त्यो सच्चा मेरो चाहिँ पारिवारिक भाइ हो कि नारायणपुरी चाहिँ होइन। म र उसको तालमेल अहिले पनि राम्रो छ, ऊ अहिले अमेरिकामा छ। सबैलाई मेरो बुढीले जुन जुन मान्छेहरूलाई भनेको जस्तो राम्रो मान्छे परिदियोस् भन्छु म, जसको घरबार बनोस् है। सबभन्दा ठुलो जसले जे जतिजना बहिनीहरू आए पनि या केटाहरू आए पनि, बहिनीहरूको लाइफमा पनि केटाहरू पनि आउँछन्, त्यो के विचार गरौँ भन्दाखेरि मेरो घर कस्तो थियो पहिला विचार गर्नु। म कस्तो बेला मेरो बुढाले मलाई साथ दिएर यहाँ पुगेको हो। पैसा कमायो भन्नेमा केटीले कमाए पनि बुढालाई नआए पो, बुढाले कमाए पनि बुढालाई नआए भन्छु म बुढी। मैले के के देखेको छु भने पेन्सन नभएको मान्छेहरूले अनुदान लिएकोहरूको जस्तो नि त्यही बुढीले गाली दिएको पनि देखेको छु मैले, देखेको छु नानी।
भाउजू दाइको कारणले चाहिँ कहिले तपाईँ रुनु परेको छ कि छैन? एकदम बेसरी आज भनिदिनु।
कति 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 हिजो पनि रुएको थियो है, हिजो होइन अस्ति हो बुढी, त्यही हेरेर रोएको थियो।
त्यही इन्टरभ्यूले होइन भाउजू
अनि मलाई भन्छ बुढा मलाई सुखै पाएन, यो उमेरमा आइसक्यो, नाति भइसक्यो, सुखै पाएन। अनि मैले एउटा उसलाई उदाहरण दिएँ कि त नुहाऊ, लुगा लगाऊ, लजाउँ हामी दुईजना बाहिर भने होइन। किन भन्दाखेरि मलाई दिक्क भयो दिक्क भयो, मलाई कोही मलाई घरै बस्न मलाई आएन, यो मलाई यो घर तिमीले मेरो नाममा राख्थ्यो, मलाई घाँडो भयो, मलाई चाहिँ न बोक्नु न ओकल्ने न निल्ने भयो भने मैले नुहा लुगा लगाएर जाउँ
घुम्न
किन अब यहाँ त परिवार हुन्छ नि त, बुढाबुढी मजाले, अब नाति सानो छ मतलब भएन, गाडी लिएर गफ गर्दै गयो कि गफ गरेँ।
के कुराले भनेको नि त, के कुराले भनेको त्यो पनि त भन्नु पऱ्यो नि।
ल भाउजूले भन्नु त्यो
त्यही त मैले चाहिँ मेरो मनमा पाप छैन हेर है।
के कुराले भनेको? मनमा पाप भए पनि नभए पनि मैले भने त्यस्तो कुरा चाहिँ मलाई पच्दैन भने मलाई मन पर्दैन क्या त्यस्तो कुरा।
ल ल ल ल म यहाँसम्म यति कुरा सुनाएको थिएँ।
अब मैले मेरो सौता भएको, मैले त्यो पाप धोले छैन नि, मेरो सौता भएको, मेरो सौताको 4जना छोरी छ, मैले त यो भनिरहेको आफूले थाहा पाएको त भनिराखेको छ त।
होइन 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 म
एउटा पनि नातिहरू 7जना छ।
अरू 6 जना केटी कहाँबाट आए?
त्यो धुत्नी धुत्नी
स्त्री चरित्र दैव नजान हे भगवान्, अब म कसरी भन्ने हो के है?
धुत्नी भने धुत्नी धुत्नुसम्म धुतिसक्यो कि धुत्नुसम्म सुनसम्म बनाइदिएछ है।
अब धुँदैन यहाँ सुन, म भन्छु, अब म तँलाई भन्छु एउटा कुरा, मैले हो त, म त आफै खतम भनिरहेको छु नि, अब म त थर्ड क्लासै भनिरहेको छु नि मैले आफूलाई।
धुत्दैन, खत्तम खत्तम केटीहरू नाम लिन्छ, थर्ड क्लासको केटीहरू नाम लिन्छ। तपाईँ भने होइन, केटीहरू भनेको नि खत्तम हजुर।
मैले हो तेरो बुढो थर्ड क्लास छ त, अब अर्कालाई किन दोष दिन्छौ यार? त्यसले मलाई साइदियो भन्दैमा म किन जाने? मै खराब भन्छु कि म। तर हरेक बहिनीहरूलाई पनि म के भन्छु भने
बहिनीहरू भनिदिनु त।
गर्लफ्रेन्डहरूलाई त बिदा दिइसक्यो, खेल खतम भइसक्यो होइन। अब मैले कहिलेकाहीँ मलाई मनमा त्यो फ्याटफुट्ट इन्टरभ्यूमा आइहाल्छ कि सोधिहाल्छ होइन। मैले तिमीले यहाँसम्म पचाउनु बानी भएपछि पचाउनु सिक पहिला।
म यो कुरा म पचाउँदैन,
अब
यस्तो हो कि दाइ, आफ्नो मान्छेले अन्टासन्टा बोलेको कुनै पनि श्रीमतीले रुचाउँदैन क्या, यो चाहिँ सत्य कुरा हो।
फेरि फेरि मेरो भने म पचाउँदैन, मलाई चाहिँ मलाई त चाहिँदैन। ल दुईजना बहिनी छ नि त, दुईजनालाई एकचोटि सोध न, त्यस्तो त्यसरी बोल्दाखेरि कसरी हुन्छ?
आफ्नो श्रीमान कतै
आफ्नो श्रीमानले त्यसरी बोल्यो भने कस्तो हुन्छ भन न ल,
ल
बहिनीहरूलाई सोध न, यसरी बोल्यो
आफ्नो श्रीमानले
ए बहिनीहरू कस्तो हुन्छ?
कस्तो हुन्छ भनिदियो न, कस्तो हुन्छ?
सबै बहिनीहरूलाई
होइन, मलाई म मेरो बुढीलाई रिसाउनुलाई म त्यो बोलिदिन्छु, फेरि फकाउँछु कि।
दाइ अघि तपाईँले एउटा कस्तो मिठो कुरा गर्नुभएको थियो, म यो रिस कहाँबाट आउँछ यो कुरा खोजिरहेको छु भन्नुहुन्थ्यो कि तपाईँले भाउजूलाई किन यति धेरै हुन्छ नि?
होइन बुढी, यो मलाई यो यस्तो कुरा गर्ने कहाँबाट आउँछ यार, मलाई भन्नु यार।
मलाई के थाहा, मलाई के थाहा,
अनि तँलाई रिसाउने कहाँबाट आउँछ त?
मैले त त्यो चाहिने नचाहिने भने नि थर्ड क्लासको केटीहरूको नाम लिन्छ होइन, अनि कहिले कहिले कुरा पनि गर्छ।
अनि त्यो त्यति पनि नभयो भने यो तेरो मेरो यो होइन, मैले अब भन्दैन, यहाँ सुन, अब भन्दैन यहाँ
अब फेरि भयो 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 पुग्यो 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 भयो, खै देशको बारेमा बोल्नु म पुग्यो, खै
ए सुन न, ल पक्न,
होइन भाउजू, तपाईँलाई एउटा क्वेसन
होइन छोड छोड भयो भयो क्या भयो क्या
होइन होइन होइन, ल भन्दैन, ल सरी, कान समात्छ, पक्न पक्न, यहाँ बहिनीहरू आएको थियो, इन्टरभ्यू दिइरहेको छु यार, प्लिज त्यसो नगर्न यार, ए नगर्न नगर्न
भयो खै ए रिस त
भाउजू ल दाइ अर्को कुरा भाउजू सुन्नु न, अहिले जस्तो दाइ सुन्नु, एकदमै यो चाहिँ एकदम सिरियस कुरा है।
नगर्न, त्यो ख्याल नरिसान नरिसान त्यो यही त
भाउजूले नै अघि गर्नुभएको थियो, भाउजूले नै गर्नुभएको थियो। अहिले भर्खरै मात्रै सामाजिक सञ्जालमा एकजना छोरी इशानी विक सायद उहाँकै एकदमै धेरै ब्याड न्युज आइरहेको छ।
के भयो
आफ्नै प्रेमीले 4जना साथी लिएर गएर बलात्कार गरेर आफ्नो प्रेमीले प्रेमिकाको हत्या गरेको न्युज अहिले सामाजिक सञ्जालमा आइरहेको छ। जस्तो भाउजू पनि छोरी
त्यो साथीलाई त भेट्ने बित्तिकै काट्नुपर्छ भन्छु म, रियल भन्छु कि।
हत्या गरेर फालिदियो होइन त खोल्सामा।
भाउजू
त्यसलाई पनि काटेर फाल, यही त कानुन चेन्ज गर्नुपर्छ के। त्यस्तो मान्छे त्यो पाने जान जस्तो इन्डियामा मोदीजीले गरेको छ नि, एकदम महामहिम मोदीले सेल्युट, त्यो मर्डर सबैलाई चाहिँ नि उसको आमाले फाइट गरेर पछि सबैलाई झुन्ड्याएर मारिदियो होइन। नेपालमा यो कानुनै हुँदैन के नानी, त्यही त म लडिरहेको छु नेपालको कानुन ठिक छैन भनेर के। यस्ता कानुनहरू धेरै छैन है, 8-10 वटा छ निम्खन्नु पर्ने। मैले भने कि अझ पनि म त मेरो बच्चाहरूलाई फ्रिडम त दिइरहेको छु, तर मैले के भन्छु भने मम्मीको मेरो इमेज चाहिँ हेर म छुच्चो भए पनि मेरो म ग्ल्यामर लाइनमा छु, म फिल्डमा छु बुढी, म यही दर्शकले बनाएको तँलाई पनि थाहा छ, मलाई जहिले पनि दर्शकले जो पनि आए पनि तिमी रिसाउला अब ठाउँमा छ, म चाहिँ मेरो दर्शक हो, यिनीहरूले फिल्म हेरेर म बनेँ भन्ने म सोध्छु एउटा। अब यहाँ सुन एउटा, अब म म्यासेज दिनेछु के, म म्यासेज के दिनेछु भने कसैले लभ गरे पनि डेटिङ जानु अगाडि विचार गर्नु फर्स्ट है। त्यो जो तिमीले लभ गर्छ नि अहिलेको सामाजिक सञ्जाललाई फाइन्ड आउट गर्नु, केटाले पनि केटीले पनि कि यो केटी कस्तो छ, यो केटा कस्तो छ भनेर के। अनि आमा बाउको ध्यानमा राख्नु र आफ्नो फ्युचर आफ्नो भविष्य यो बहिनीको जस्तो नहोस्। यस्तो धेरै बहिनीहरूको भन्छ।
जस्तो उहाँको बाबा दुबईबाट आउनु पाउनु भएको छैन, उहाँको मम्मीको अवस्था एकदमै नाजुक छ होइन।
यो सरकार त निकम्मो छ, अहिले बन्न लागेको पनि अब के हुन्छ थाहा छैन होइन। निकम्मै हामीलाई कस्तो भइसक्यो भने नेपालीहरूलाई जुनै सरकार आफ्नै लोभ लालच आश्वासन दिएर गर्ने भएर यो अहिले आउने बालेन, रवि, स्वर्णिम, के हाम्रो के अर्याल भाइ, तिमीलाई डिपी अर्याल भाइ, होइन, what ever तिम्रो ग्रुपको एउटा टिम छ नि, तिमीहरूले फोहोर फोहोर भएठाउँमा आएछ भाइ, तिमीहरू पनि फोहोरी भएको छ। किन फोहोर फोहोरसँग टाँस्यो भने फोहोर लाग्छ नि त। तिमीहरूलाई गाली दियो भने नरिसाउनु, त्यो फोहोर चाहिँ छ नि, पहिला तिमीहरूलाई लागेको फोहोर पन्चाउनु। यो माथिका पहिला गरेका फोहोरीहरूलाई पहिला होइन, पहिला तिमीहरूमा लागेको फोहोर पन्चाउनु है, अनि यस्ता यस्ता फोहोरहरू चाहिँ हटाउनु। फेरि तिमी पनि अब यो अहिले त यो के 6 महिनामा थाहा हुन्छ कसले के गर्छ भनेर, हो क्या नानी भन न। त्यसो नहोस् भाइहरू, म जति जे बोले पनि हामी 3 करोड नेपाली परिवार हो, सबै असल छन् कि, सबै असल हो कि, समय परिस्थितिले मान्छेले खराब बनाइदिएको होइन। त्यसमध्ये कुनैको त अब बुद्धि नै कुबुद्धि भएको मान्छे हुन्छ होइन, अनि उसलाई पनि सुबुद्धि आओस् भन्छु कि म नानी।
अझै महिलाले बोल्दा अझै राम्रो देखिन्छ, भाउजू आज सँगै हुनुहुन्छ।
ल भन त तिमी यो विषयमा जस्तै लभ, तिमी मसँग लभ गर्दाखेरि त हामी 13 वर्षदेखि 14 वर्षदेखि भनौँ न, 13 वर्षमा त 14-15 वर्षको हुँदाखेरि उसले मलाई बिस्तारै मेरो पिरलाई के लभ होइन कि पिर दया गरेको भन्छ क्या, लभ गरेर भन्दैन।
इनिसा विक, 14 वर्षको हुनुहुन्थ्यो
सुन, तिमीले चाहिँ अब आउने किन हाम्रो छोरछोरी पनि घटेका छन्। अबको जेनेरेसनलाई, अहिलेको लभ गर्ने बच्चाहरूलाई, यङहरूलाई, हाम्रो 16 वर्ष, म त्यो बेला 18 वर्ष 20 21-22 वर्ष भइसकेको थियो, लभ गर्दाखेरि चाहिँ के के ख्याल गर्नुपर्छ भनिदिने बोल यार।
इनिसा विकको बारेमा छ।
अहिले तैँले पनि धेरै अनुभव
तपाईँले न्युज हेर्नु
त्यो
भइसक्यो नि अहिले।
भएको छ?
नानी त बिचरा अब त्यो होइन, आमा चाहिँले बिहान कहाँ जान्छु भनेर गएको थियो, अनि स्कुल कि त्यो कहाँ जाने भनेर गएको थियो होइन।
स्कुल ए ट्युसन हो कि के हो? ट्युसनको लागि
अनि त्यसपछि मम्मी मलाई पनि खाना पकाइराख्नुहोस् भनेको थियो होइन। अनि हुन्छ भनेर पकाइराख्यो होला। त्यसपछि खाना पाक्यो, आउँदै आएन आउँदै आएन आउँदै नआएपछि कहाँ स्कुलमा कहाँ फोन गरेछ होइन, साथीहरूको घरमा पनि फोन गरेछ, अनि स्कुलमा पनि फोन गरेछ, आएको छैन भनेपछि एकैचोटि फोन आयो होइन त्यसको मम्मीलाई, के अरे त्यसको बच्चाको नाम पनि मैले सुने त्यो तपाईँको छोरी हो हो भन्दाखेरि कहाँ जङ्गलमा अरे होइन,
इनिसा विक जङ्गलमा मारेर जङ्गलमा फालेको, पहिला जबरजस्ती करनी गरेर
मारेर जङ्गलमा मार्यो मार्यो भन्ने छैन कि यहाँ बेहोस भइराखेको छ, तपाईँ यता आउनु पर्यो भनेपछि जानु भएन। गएपछि बच्चा त पुरै ब्लडै ब्लड भएर 4जना 5जना कतिले बलात्कार गरेर रहेछ होइन।
ब्लडै ब्लड प्रेमी सहित गरेर चारजना
कति वर्षको,
प्रेमिका भनेर के गर्ने भनेको
कति वर्ष जति होला त्यो बच्चाहरू?
धेरै 18-19 वर्ष होला, धेरै पनि भएको छैन
18 16
त्यही बेला हो कि, त्यही बेला हो कि फस्ने भनेको के त्यो त्यही
होइन।
टिनेज
अनि त्यही भएर
बेला।
हो नि त, टिनेज
धेरै विचारहरू गर्नुपर्छ भन्छ होइन। अब अहिलेको फेरि ठिक छैन नि, केटाहरू
अब त्यो आमा
जेन
केटी कोही पनि ठिक छैन कि अहिले होइन।
त्यो छोरीलाई हुर्काउनलाई आमा बाउले कति दुःख गरेको, कति सन्चेको, राम्रो पढेर मेरो बच्चाले राम्रो गरेर हाम्रो बुढेसकालमा सहारा होला भनेर हेरेको, त्यसको त तुइयो, गर्भ तुइएको बराबर भयो यो चाहिँ हो।
हुर्किसकेको छोरी
तर म चाहिँ सरकारसम्म चाहिँ के भन्छु भने अब आउने भाइ तिमीहरूले गर्नुपर्ने हो। रविले पहिला धेरै राम्रो काम गरेको थियो कि होइन, ऊ पनि फसै भयो र परिबन्धमा परेको मान्छे भन्छ कि या सुन, अब कसो परिबन्ध भन्दा पैसाको लोभमा परेको परिबन्ध पऱ्यो कि अमेरिकादेखि नै हो है त्यो। उसले न्युजमा त धेरैलाई उद्धार पनि गरेको थियो, अब त फसिसक्यो के अब होइन।
न्युज 24मा काम गर्दा
उसलाई पनि कसो एउटा के हुन्छ भने जिम गर्नेहरूले जिम गर्दै मसल बढेपछि जिम गरे गरे हुन्छ कि चोर्ने ढाँटेले चोरेर सक्सेस हुने बित्तिकै उसले फेरि चोर्छ कि, फेरि चोर्दा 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 महाचोर हुन्छ कि। अहिले आएर चाहिँ यस्तो राम्रो चाहिँ एकपल्ट रवि हिरो भएको महाचोर ठगमा आएर चाहिँ हो होइन। तै भए पनि सद्बुद्धि आओस् होइन। यो यस्तो यो मात्र आमालाई होइन कि जेनजीदेखि सबै आमाहरूको चाहिँ बुवाहरूको लाई फ्युचरसम्म जो जान गइसक्यो है स्वर्गवास होस्, उनीहरूको चाहिँ न्याय पनि पाओस् एक, र उनीहरूको चाहिँ बुढेसकालमा पनि भविष्य राम्रो गर्ने गरी के न के गर्यो भन्ने मेरो अनुरोध छ। यो गरेन भने तिमीलाई त्यो पनि पाप लाग्छ है।
जबरजस्ती करनी गर्नेलाई दाइ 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 कस्तो कस्तो नीतिले
किन निर्मलाको हत्याकाण्ड अब आउँछ, निर्मलाको हत्याकाण्ड पनि आउँछ कि यही रवि हुँदाखेरि नभुल्नु रवि भाइ, दुईपल्ट गृहमन्त्री हुनुभन्दा पहिलो हुँदाखेरि पनि हत्याकाण्ड ल्याउँछ भनेको, दोस्रो पनि ल्याउँछ भनेको, तँ मलाई फटा रहेछस् बुझिस्, तैँले जेबी राई ल्याउँछु, तिम्रो नाउँमा चाहिँ सबैले पैसा हालेको त्यो पैसा चाहिँ निकालिदिन्छु भन्यो, अहिले पनि तँ ढाँटिरहेछस्, त मलाई फटाइ होस् के भाइ। तै भए पनि म यो दाइले भन्दैछु अब चाहिँ गर, यो लास्ट टाइम हो तेरो, कि त खतम, यो लास्ट टाइम हो, do right work.
जबरजस्ती करणी गरेको अहिले यो जति न्युजहरू यो घटनाहरू घटिरहेको छ नि, यो यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो कानुन ल्याउनुपर्छ जस्तो लाग्छ दाइ?
सिधै फाँसी। यो देशमा मान्छे मार्नेहरूलाई यो चाहिँ राजनीतिक शरण दिएर त्यो 25-30 लाख फालेर निस्क्यो भने त्यसलाई त्यो राक्षस बनाएको हो नि त, फेरि त्यसले फेरि अर्को क्राइम गर्छ नि त, हो। त्यस्तोलाई फाँसी नै ल्याउनुपर्छ, ल्याओस्। किन हरेक देशमा फाँसी छ, हाम्रो नेपालमा किन नहुनु? बनाइदिए यार, मैले त्यसलाई मारेछ भने मलाई पनि मारिदिए भन्छु म त। यस्तो चाहिँ बनाउनु पर्छ, अनि मात्र सुध्रिन्छ, नत्र सुध्रिँदैन। यो देशमा एउटा फेरि कानुनमा के हुनुपर्छ भने यहाँ 1 अर्ब खायो भने 5 लाख धरुटी राखेर मान्छे निस्किन्छ नानी, है। कस्तो कानुन हो? त्यसमा त मान्छेलाई चोर त 2-4 वर्ष जेल बस, तिमीले 1 अर्ब ल्याएछ भने 50 करोड चाहिँ पार्टीलाई दे, त मजाले बस। अहिले बसिरहेछन् के केदारनाथ शर्मा अरू को को छ नि यो खाएर बसेका, तिनीहरूले मलाई भनेको, केदारनाथ शर्माले स्पेसली भनेको उसले 15 अर्ब खाएको अरे, 7.5 अर्ब त यो काङ्ग्रेस मेन काङ्ग्रेसदेखि अरू लगायत चाहिँ माओवादी, एमाले, सायद राप्रपा पनि होला, सबैलाई खुवाएको छ अरे कि त्यो पैसा। यो छ नि यो अहिले सब यसको मेन पोइन्ट भनेको यही नेताहरू हो है। भ्रष्टाचार गर्नेहरूलाई संरक्षण दिएर 1 अर्ब गरे पनि तिमीहरूले पनि 50 करोड दियो भने तिमीलाई संरक्षण दिन्छ। बाले यो चाहिँ नगर है तैँले, यो चाहिँ नगर भाइ, होइन, यही भन्छु म।
ओके, अब अलिकति रमाइलो कुराकानी गरौँ है दाइ भाउजूको राजनीतिको कुराहरू आयो होइन। भाउजू अहिलेसम्म तपाईँले कतिचोटि डिभोर्स माग्नु दाइसँग?
ठिक
ल डिभोर्स डिभोर्स, ल फाइनल फाइनल हुन्छ नि, ल तेरो र मेरो आजबाट सम्बन्ध छैन, अब हामी अब डिभोर्स गरौँ, हामी आफ्नो बाटो।
मेरो सासूले पनि धेरै त्यो बेला डिभोर्स थिएन, रिसाएर माइत बसेको थियो। लास्टमा चाहिँ मेरो ससुरले के थाहा पायो भने है, मलाई मेरो जेठी जो बुढी छ, जेठी भनौँ न अब त्यहाँ मेरो सासू त जसले चाहिँ 100 4-5 जना चाहिँ हाम्रो कान्छी आमाहरूलाई बालबच्चा छन् सबैको होइन। लास्टमा मेरो ससुरो मेरो सासू कहाँ आयो, सासूले नै ह्यान्डल गर्यो है। मेरो यहाँ बितेको है, मेरो ससुरो मेरो हातमा बितेको, उसको बुवा होइन।
हो,
त्यसमा मैले त्यो मलाई लेसन छ, म चाहिँ नि अलिक धेरै थोरै चाहिँ पढाए मान्छे भएर, अनि पढेको मात्र होइन, पढेको पनि मान्छे भएर चाहिँ मैले पनि बुझ्छु। एन्डिङमा मेरो यही बुढी हो। मैले कहाँ कहाँ देखेँ भन्दाखेरि म साइको भएर 1.5 वर्ष भन्दाखेरि मसँग बस्यो, मेरो जेलमा सबै हेर्ने यही हो। यससँग अब छोराछोरीहरू त आमासँगै बाउलाई त प्रोटेक्सन गर्न आइहाल्छ नि होइन।
कति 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 वर्ष
छोराछोरीको भूमिका त तगडै छ नि, आफ्नै बाउलाई भनेपछि बाउ मेरो ब्लडले मलाई नहेरेर कसले हेर्ने, तर यो मेरो ब्लड नभए पनि यसले हेऱ्यो कि ठुलो कुरो। र अर्को कुरा जुन मैले खेती गर्दाखेरि म त्यो बेला साइको थियो कि यो 3 महिना जति बस्यो कि त्यो जङ्गलमा, म त 9 महिना बसेँ। यो पनि यस्तो राखिरहेको चाहिँ मेरो पहिला बाफलमा घर यस्तै तगडै घर थियो कि त्यहाँ बसेको यो पनि भुइँमा त्यो केरा फट्याङ्ग्रा, हामी त गाउँमा हुर्केको मान्छे, हामी त केरा फट्याङ्ग्रा साङ्लासँग उडुसँग उपियाँसँग खेलेर आएको भयो। यिनीहरूले खालि उपियाँसँग मात्र खेल्यो कि, उपियाँसँग मात्र खेल्यो, त्यो कुकुरको आउँछ नि होइन, लामखुट्टे पनि नदेखेको मान्छे त्यहाँ गएर त्यो केरा फट्याङ्ग्रासँग पनि सुतेर घुलमिलेर 3 महिना बिताएको भनेपछि यो उसको कन्ट्रिब्युसन भन्छ कि। यसलाई चाहिँ एउटा मेरो बुढालाई मैले चाहिँ त्यहाँमा पनि हेर्नुपर्छ है।
दुःख सुखको साथ
म मेरो बुढा जति छुसु भए पनि म यसलाई चाहिँ म सही मार्गमा ल्याउँछु भन्ने अहिले पनि ट्राई गरिरहेको छ। 90% त भइसक्यो, अब 10% म आफै चेन्ज भइरहेको छु क्या।
हो भाउजू, 90% ल्याउनु हो।
जे जुनले
पुरै भइसक्यो होइन हुनुलाई, तैपनि कहिले कहिले त्यो कुराहरू फुस्काउने होइन, त्यस्तो चाहिँ मन पर्दैन।
अनि त्यो
म
होइन, मैले के भन्छ न्युजमा चाहिँ
अनावश्यक कुराहरू, नचाहिने कुराहरू।
होइन आफूलाई होइन भने आफू बिमारी भएको त कतिचोटि भइसक्यो नि त होइन।
न्युजमा त तेरो त फुस्किन्छ।
कालमिति बस्दा बाफल बस्दाखेरि पनि त्यस्तै भएको,
मैले पनि ऊ बिरामी हुँदाखेरि पनि छ नि
तपाईँ अघि मौन अवधिमा हुनुहुन्थ्यो, तोड्नुभयो तपाईँले
होइन, ऊ
बाफल हुँदाखेरि पनि त्यस्तै साइको जस्तै भएको थियो एक वर्ष होइन, त्यस्तै भएको।
मौन अवधि।
पारिवारिक कुरा
अब यहाँ पनि त्यस्तै भएको हो कि होइन। त्यतिखेर को छ त, मै थियो त होइन।
साथ कसले दिने, मैले दिने हो नि त, बाहिरको आएर दिने होइन नि त। त्यही भएर नभन त्यस्तो कुरा भन्छु कि म।
I love you बुढी। ल
अबदेखि भन्यो भने मलाई म साँच्चै हो हत्ते भयो क्या।
ल
कति तर्साउनु यार, मान्छे तर्साउनु पनि एउटा हड हुन्छ नि यार।
अब त छोरा बुहारीहरू छ नि त होइन, अब छोरा बुहारीहरू छ त,
म राजेन्द्र खड्गी वारियर के, म मर्नदेखि डराउँदैन है, मलाई मर्नसँग डरै छैन रियलमा। तर किन हो किन यो मुलाले मलाई त तर्साएको तर्सै गर्छ, त्यो डर नभएको मान्छे पनि तर्सिनु चाहिँ रहेछ यार, अरूसँग त तर्सिँदैन
वुमेन पावर भन्ने थाहा छैन तपाईँलाई?
छ नि।
अनि कतिको पावर छ?
पावर भएर त यो सबै चिज यहाँसम्म पुर्याएर मलाई यहाँसम्म मलाई लिएर डोर्याउने, म चाहिँ खराब मान्छेलाई यहाँसम्म डोर्याउनु भनेको साम दाम दण्ड भेद सबै युज गरेर मलाई तलाइरहेछ त।
ओके, अन्तिममा केही छ भाउजू? अन्तिममा दाइ म नगरिदिउँ अब एकछिन।
केही छैन सक्यो।
ल आज फेरि सरप्राइज छ एउटा,
दाइ के रहेछ भन्नु मिल्दैन होला।
यति सजिलो छ कि फकाउनलाई चाहिँ, त्यो चाहिँ अब नेक्स्ट पार्टमा आउँदाखेरि भन्नु होला।
ए
ओके बाई, इन्जोय गर्नु सबैले।
यहाँ आउँदैन।
ल के भन्नु छ सबैलाई, म एउटा के भन्छु भन्दाखेरि जे जसो गरे पनि हेर, बुढाले बुढी, बुढीले बुढा भन्ने लोग्ने साथी नै हो, त्यति चाहिँ ध्यान दिनु।
हो।
नमस्कार।